नमस्कार आदरणीय दर्शकवृन्द, आषाढ महिना तुला राशिको लागि काम कस्तो होला, आर्थिक उन्नति प्रगति के कस्तो बन्नेछ, स्वास्थ्यमा के कस्ता अवस्था रहन सक्नेछ, सन्तान सुख शान्ति समृद्धि एवं तपाईँ आफूले गर्न लाग्नुभएको काम कमाई, देश विदेश, कृषि क्षेत्र, शिक्षा, स्वास्थ्य र उन्नतिहरूको बारेमा के कस्तो छ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, हामीले मासिक राशिफल सूर्य, बुध, चन्द्रमा, मङ्गल एवं अन्य ग्रहहरूलाई साथ लिँदै यहाँलाई सम्प्रेषण गर्ने गर्छौँ। एक महिना पर्यन्तसम्म ग्रह गोचरहरूका आधारलाई लिँदै सूर्यका साथ बृहस्पति यो महिना पर्यन्तसम्म रहेको कारणले गर्दा बुधका घरमा बृहस्पति रहँदा दर्शकहरू कतै कतै काममा बाधाहरू त पर्न सक्नेछन्, तर IT technical field अनि दर्शकहरू दबाई औषधिबाट भने काममा निकै राम्रो सफलताहरू मिल्न सक्नेछ। कर्मेश बुध कतै कमजोर भएर रहेको अवस्थामा सेयर मार्केट, बैंक, वित्तीय संस्था, लोन, धन ऋणमा भने बाधा अवस्थाहरू बन्न सक्ने अवस्था रहेको हुनाले यसमा उपाय यहाँले हर हमेसा कुबेर र महालक्ष्मीको पूजापाठ र आराधना गर्नुभएको खण्डमा यहाँलाई धेरै हदसम्ममा राम्रो साथ सफलताहरू प्राप्त हुने अवस्थाहरू रहेका छन् दर्शकहरू। र यसै गरी आदरणीय दर्शकहरू, लग्नेश चन्द्रमा आउँदा मनलाई कता कता अलि विक्षिप्त र तनाव दिन सक्ने अवस्था रहेको छ। अनि साथसाथै यात्रामा तपाईँ आफूलाई मध्यम बनाउन सक्नेछ भने व्यापार व्यवसायमा राम्रै सफलताहरू दिन अवस्था रहेको छ। जस्तै कन्स्ट्रक्सन सम्बन्धी अनि यहाँलाई यो सौगन्धित अर्थात् कस्मेटिक कपडा वस्त्रहरू आदि सम्बन्धी र अनि IT या टेक्निकल र दबाई यति चारवटा विषयमा यहाँलाई सफलता दिन सक्ने अवस्था छ। राजनीतिकमा यहाँको मध्यम छ दर्शकहरू। 14देखि 28 गते पर्यन्तसम्म नवीन कार्यहरूका योग रहन सक्नेछन्। स्वास्थ्यमा केही बाधाहरू रहन सक्नेछन्। यहाँले आफ्नो भोजनमा एकदमै सात्विक भोजन ग्रहण गर्नुभएको खण्डमा अझ उपयोगी र राम्रो बन्न सक्नेछ। हप्तामा बिहिबार नयाँ काम भने तपाईँ आफूलाई मध्यम देखिएको छ। कृषि क्षेत्रमा सामान्य अवस्था राम्रै देखिएको छ। अनि छात्र छात्राहरूको लागि पनि यो महिना कतै अलिक विचलन र केही अप्ठ्यारा पक्षहरू रहन सक्नेछन्। त्यसमा तपाईँ आफूले शिक्षालाई सतर्कता साथ निर्णय लिनुपर्ने अवस्था छ अनि बाहिरको योग पनि बन्ने परिस्थितिहरू रहेको छ दर्शकहरू। वृष राशि, कन्या राशि र मीन राशिसँगको सामञ्जस्यता भने तपाईँको लागि यो महिना त्यति उपयोगी रहेको छैन दर्शकहरू। साहित्य, सङ्गीत र कलाका सर्जकहरूको लागि भने यो महिना निकै उत्कृष्ट रहेको छ र धार्मिक कार्यमा भने यो महिना मध्यम मध्यम अवस्थाहरू रहेको छ र आफन्त पारिवारिक जनहरूबाट भने यहाँले पाउने सहयोग कतै कतै त्यति उत्कृष्टता पक्षहरू भने छैनन् दर्शकहरू। र खानपिनमा यहाँले दर्शकहरू जस्तै मङ्गलबार भोजन ग्रहण कम गरिदिनुहोस् र अनि साथसाथै शुक्रबार दर्शकवृन्द यहाँले दही खानुभयो भने चिताएका कामहरू मिल्न सक्ने अवस्था रहेको छ। व्यावसायिक दृष्टिकोणले नवीनतम व्यापार व्यवसायका योगहरू पनि बन्न सक्ने अवस्था रहेको छ। जागिरी पक्षहरूको लागि भने मध्यम मध्यम मैले देखिराखेको अवस्था छ। प्रमोसन आदिका योगहरूमा कतै अप्ठ्यारो पर्न सक्नेछ। निजामती जङ्गीमा दर्शकहरू कतै तपाईँ आफूलाई स्थान परिवर्तनका योग असार महिनामा बन्ने अवस्था रहेको छ। तसर्थ यहाँले दर्शकहरू यो महिना सेतो रातो आकाशे वस्त्र धारणा गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सावधानी बर्त्नुपर्नेछ। यसको उपायमा मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोस्, प्लस यहाँले ग्रह गोचर अनुसार 2 या 4लाई शुभ अङ्क राख्नुहोस्। र दर्शकहरू, यो शुभ सँगसँगै हामीले यहाँहरू समक्ष मेरो नेपाल एपलाई लन्च गरेका छौँ, जहाँ सपनाका दैनिक फलहरू र तपाईँले दैनिक गर्ने कृत्यहरू, राशिफलहरू पनि उक्त एपबाट कोही भजन कीर्तन तथा साहित्य सङ्गीत पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यो एप तपाईँ आज लन्च गर्नुहोस् भन्दै म तपाईँहरू समक्षबाट बिदा हुन्छु। जय होस्, नमस्कार।